फर्स्ट प्लसको सबैले टिप्नु हुँदैन भनेको सम्म तपाईँले टिप्नुहुन्छ भनेर उल्टा बयान दिनुभयो। सत्ता पक्षले पनि यो भनेको थिएन टिप्नुपर्छ भनेर, तर तपाईँले हतार हतार बाठो भएर टिप्नुपर्छ भन्नुभयो। तपाईँले 16% कसरी थाहा पाउनुभयो डिल भएको, कस कसको माझमा डिल भएको तपाईँले स्पष्ट गर्नुहोस्। म के भन्छु भने यो चाहिँ उहाँले आफ्नो बोली लगाउनु भएको 10 करोडको विमल गुरुङको मान सम्मान चाहिँ 10 करोडको हो होइन त। अनि 10 करोडको मान सम्मान भएको व्यक्तिले 400 करोडको जिटिए पाउँदाखेरि झम्टिनु स्वाभाविक हो भन्ने बुझ्छौँ नि त। किन उहाँ त 10 करोडको त थिएछ। मुद्दा चाहिँ राजु विष्टलाई लगाउनुपर्छ। उहाँले राजु विष्टले त्यतिको मान कसैले पनि हानि पुऱ्याएको छैन उहाँको।
मानहानीको जुन मुद्दा लाग्यो नि, भनेपछि हत्कण्डा त धेरै अप्नाइन्छ भनेर तपाईँले जुन भन्नुहुँदैछ, तपाईँमाथि लागेको मानहानीको मुद्दा पनि त्यो हत्कण्डा मध्ये नै एक हो।
हजुर हुनै सक्छ, किनभने
होइन, तपाईँको यो मुद्दा लागिसकेपछि तपाईँले एउटा स्ट्याटस लेख्नु भएको थियो नि त, तुरुन्तै मलाई त्यो स्ट्याटस त्यसैको जवाब हो जस्तो लागेको थियो।
हजुर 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 हजुर
यो चाहिँ मलाई होइन, इस्युजलाई दबाउनुको लागि गरेको भन्ने त थियो।
हाम्रो त
त्यो भनेको सिधै विमल गुरुङले चाहिँ दबाउने कोसिस गरेको भनेर हामीले बुझ्दा हुन्छ।
होइन, उहाँले मन पराउनु हुँदैन नि त यो मुद्दालाई। उहाँले मिरिकबाट भनिसक्नु भएको छ दाजुभाइको खुट्टा तान्ने, सिक्किमेलीको अहिलेको सिक्किमको खुट्टा तानेर दार्जिलिङले के पाउँछ, हामी त उनीहरूको एसेट भएर जाँदैछौँ भन्दा उहाँले निर्कल गर्नु पर्यो, अध्ययन गर्नु पर्यो विमल गुरुङज्यूले पनि कुनै कुरो बोल्नुभन्दा अगाडि, होइन त। अनि उहाँले यदि अहिलेको स्थितिमा गोर्खाल्यान्ड भन्दै उहाँले 2 साल अगाडिको आफ्नो के अरे वक्तव्यमा अब म कहिले गोर्खाल्यान्ड भन्दिनँ भन्नुभएको थियो, अहिले फेरि गोर्खाल्यान्ड भन्दै गर्नुहुन्छ भने त त्यो त के षड्यन्त्र बुझिँदैन र, होइन त। फेरि अर्को कुरा के आयो भने यो जुन चाहिँ डिस्कोर्स फेस्टिभल थियो, त्यो फेस्टिभलमा मैले उहाँले राख्नुभएको, उहाँको पार्टीबाट राख्नुभएको जुन चाहिँ गोर्खाल्यान्ड टेरिटोरियल रिजनको अवधारणा थियो होइन, त्यो अवधारणाको विरोध गरे। बङ्गालभित्र कुनै पनि व्यवस्था गोर्खा सेवा सेनालाई आधिकारिक रूपमा त्यसको विरोध गर्छ भने त्यसको भोलिपल्ट उहाँको यो बयान आउनु भनेको के बुझिन्छ त? किनभने मैले उहाँले त्यो फर्स्ट प्लस टिप्नुपर्छ, पोहोरको सालको 16% उहाँले नै भविष्यवाणी गर्नुभएको, उहाँले कहाँबाट थाहा पाउनुभयो त्यो अहिलेसम्म त्यो प्रश्न अनुत्तरित छ। उहाँले भन्नुभएको बोनसको चर्चा सुरु हुँदै गर्दा उहाँले आफ्नो व्यक्तिगत अन्तर्वार्तामा उहाँले भन्नुभएको सम्भावना छैन, 16%मै सबै डिल भइसकेको छ। मैले त्यति बेला प्रश्न गरेको कसको कोसँग डिल भयो, तपाईँले यति स्पष्ट पार्नुपर्छ भने त्यो कुरो अहिलेसम्म अनुत्तरित छ। त्यो कुरो अनुत्तरित हुँदा हुँदै उहाँमाथि शङ्का छ, शङ्का हुँदा हुँदै उहाँहरूले भन्नुभयो फेरि फर्स्ट प्लस टिप्नुपर्छ, मालिकको पक्षमा बोल्नुहुन्छ, शङ्का गर्ने र आरोप लगाउने ठाउँ बन्छ नि त। मैले राजनीतिक मञ्चबाट उहाँलाई आरोप लगाएँ अनि जन अदालतमा उहाँलाई खडा गरेको हो नि त मैले। उहाँले जन अदालतमा नै उहाँले दिनु पऱ्यो नि त त्यसको उत्तर, तर उहाँले अर्कै अदालतमा जान्छु भन्नुहुन्छ, त्यो त मलाई स्वीकार्य छ, उहाँको नोटिस पर्खिरहेको छु मैले, त्यसको जवाब दिन्छु म, होइन त। तर जनताको अदालतमै उहाँ हारे नि त, विक्रम आदि राईसँग हारेन त। 7 मार्चमा मैले कुरा उठाएको, 7 मार्चको बादमा 8-9 मार्चमा उहाँले तराईबाट अन्तर्वार्ता दिनुभयो, विक्रम आदिलाई म नेता मान्दिनँ भाइलाई भनेर मैले स्वीकारेँ। उहाँले त मान्नु नमान्नु त पाएँ नि त मलाई नेता, तर 15 दिन बाद उहाँले चाहिँ महसुस गर्नुभएछ यो डिस्कोर्सको बादमा उहाँले महसुस गर्नुभएछ उहाँको मानहानि भयो। आफ्नै मानहानि भएको चाहिँ 15 दिन बाद थाहा हुने मान्छेले जिटिए खराब ल्याएछु भनेर कति दिन बाद थाहा भयो होला, त्यो त ठुलो विषय हो जिटिए भन्ने विषय त। त्यस कारणले गर्दा अब यदि कसै पनि व्यक्तिले जातीय भावनालाई उक्साएर यदि कुनै पनि भावनात्मक मागहरूलाई फेरि यहाँनिर बढावा दिन्छ, सिक्किम मर्जरको विरोध गर्छ भने सम्झिनुहोस् त्यो व्यक्ति बङ्गालको षड्यन्त्रको हिस्सा हो। त्यो विमल गुरुङ पनि हुनसक्छ, कोही पनि हुनसक्छ, कोही पनि।
तपाईँले हुन सक्छ भन्नुभयो, तर तपाईँको अहिलेको यो बयानले त विमल गुरुङलाई नै इन्डिकेट गरिरहेको जस्तो हामी।
त्यो मेरो बयानले भन्दा पनि परिस्थितिले अहिले जुन चाहिँ माहौल बनेको छ, उहाँको क्रियाकलाप छ, उहाँले मिरिकबाट हिजोसम्म म बाँधिएको थियो भने कसले बाँधेको थियो उहाँलाई? आजदेखि म खुल्ला छु, कसले खुल्ला छोडिदियो उहाँलाई, होइन त? उहाँले नै शङ्का गर्ने ठाउँ दिनुहुन्छ। अनि हामीले शङ्काको कुरो चाहिँ जनअदालतमा राखेपछि, सोसियल मिडियामा राखेपछि उहाँले मानहानि भयो भन्नुहुन्छ, जबकि जनताको अदालतमा सोधिएको प्रश्नको जवाब अहिलेसम्म आएकै छैन। तपाईँलाई 16%मा लेनदेन भइसकेछ भनेर कसले भन्यो, अनि को कसको माझमा लेनदेन भएको हो त्यो तपाईँले स्पष्ट पार्नुपर्छ। तपाईँलाई थाहा छ लेनदेन भएको भनेपछि कस कसको बिचमा यो 16% बोनसको लेनदेन भएको थियो भनेर त तपाईँले भन्नु सक्नु पर्यो नि त। त्यो प्रश्न अहिलेसम्म अनुत्तरित छ। अनि एडभाइजरी पनि, सरकारले एडभाइजरी पनि उहाँले भनेकै जस्तो 16 दिनुभयो एडभाइजरी, त्यसको उत्तर कसले दिन्छ? उहाँले दिनु पर्यो। त्यो शङ्का पैदा गर्ने ठाउँ उहाँले दिनुभएको हो।
अनि आज आएर फेरि उहाँले दोस्रो पल्ट के अरे फर्स्ट प्लस टिप्नुपर्छ भन्नुहुन्छ, यो त भएन नि। अनि त्यसको जवाब अहिलेसम्म पाएको छैन। उहाँको त्यो मानहानि भयो कि के के भयो त्यो म जान्दिनँ, कसरी मानहानि भयो। राजु विष्टले जुत्ताको नापधरि थाहा छ, दिल्लीमा गएर गोर्खाल्यान्ड होइन पैसा भन्छ भन्दा मानहानि हुँदैन होइन त। उहाँले आन्दोलन घोषणा गरेर जानुहुन्छ, भागेर दिल्ली पुग्नुहुन्छ, यहाँनिर त्यही सरकारले गोली ठोकेर जनसाधारणलाई मार्छ, उहाँसँगै हिँडाइ गरेको व्यक्तिले पनि त्यही सरकारको गोली खाएर शहीद हुन्छ, अनि त्यही सरकारसँग मिलेर आएर उहाँ यहाँनिर अहिले राजनीति गर्नुहुँदैछ। त्यति बेला मानहानि भएन त्यो शहीदहरूको, उहाँको चाहिँ मानहानि हुँदो रहेछ यसरी, यो भएन नि। मानहानि त उहाँलाई त्यति बेला हुनुपर्ने हो होइन त, शहीदको मानहानि हुँदा उहाँको मानहानि हुनुपर्ने हो नि त, खै त अनि कसरी हुन्छ त?
यो एमाउन्टमाथि के भन्नु छ? 10 करोडमाथि।
10 करोड त म के भन्छु भने यो चाहिँ उहाँले आफ्नो बोली लगाउनु भएको 10 करोडको विमल गुरुङको मान सम्मान चाहिँ 10 करोडको हो होइन त। अनि 10 करोडको मान सम्मान भएको व्यक्तिले 400 करोडको जिटिए पाउँदाखेरि झम्टिनु स्वाभाविक हो भन्ने बुझ्छौँ नि त, किन उहाँ त 10 करोडको त थिएछ, अनि 400 करोडको जिटिएमा झम्टिँदैन त। त्यो जिटिए जस्तो सुकै होस्, फ्यातुल होस् कि जेसुकै होस्, उहाँले आफ्नो मान सम्मानभन्दा धेरै गुणा धेर पाउनुभयो नि त। यो सब चिजहरू चाहिँ मलाई त्यसरी गम्भीर रूपले लिनु मन लाग्दैन होइन। उहाँको लिगल नोटिस के पठाउँछु के भन्नु त, लिगल नोटिस आओस्, त्यसको जवाब दिनुपर्छ, लिगल्ली दिनुपर्छ। तर मेरो प्रश्न चाहिँ जनताको पक्षमा सोधेको प्रश्न चाहिँ अहिले पनि अनुत्तरित छ है। तपाईँले 16% कसरी थाहा पाउनुभयो डिल भएको, कस कसको माझमा डिल भएको तपाईँले स्पष्ट गर्नुहोस् होइन त। त्यो किन तपाईँले कसरी थाहा पाउनुभयो? अनि अर्को कुरो तपाईँकै के अरे जुन चाहिँ घोषणा थियो यो 16%मै डन भइसकेछ भनेर, त्यसकै आधारमा चाहिँ सरकारले 16% एडभाइजरी कसरी जारी गर्यो? के चाहिँ यसमा मतलब साँठगाँठ छ, के मिलाप छ? यो संयोग मात्र त हुन सक्दैन। अनि तपाईँले लगत्तै अर्को विवाद भयो चिया बगानमा, चिया बगान कर्मचारीहरूलाई लिएर, श्रमिकहरूको श्रमलाई लिएर, त्यो भयो फर्स्ट प्लसको। सबैले टिप्नु हुँदैन भनेको सम्म तपाईँले टिप्नुहुन्छ भनेर उल्टा बयान दिनुभयो। सत्ता पक्षले पनि यो भनेको थिएन टिप्नुपर्छ भनेर, तर तपाईँले हतार हतार बाठो भएर टिप्नुपर्छ भन्नुभयो होइन त। त्यसले त्यो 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 चाहिँ तपाईँले किन भन्नुभयो? मालिक पक्षसँग तपाईँ किन हुनुहुन्छ? त्यसको प्रश्न अहिलेसम्म दुईवटा प्रश्नको जवाब पाएको छुइनँ। यो अनुत्तरित छ। अनुत्तरित हुनु भनेको के हो भन्नुहोस् त? के अरे जनसरकारको जब प्रश्न सोधिन्छ एउटा नेतालाई, ऊ जिम्मेवार हो भने त्यसको त उसले उत्तरदायित्व उठाउनु पऱ्यो नि त, जवाब दिनु पऱ्यो नि त, उत्तरदायी बन्नु पऱ्यो नि त। अहिलेसम्म बनिएको छैन। अन्त जस्तो मैले गोर्खाल्यान्ड टेरिटोरियल रिजनको विरुद्धमा बयान गर्छु, भोलिपल्ट मलाई मानहानिको कुरा गर्छ। मानहानि उहाँको इच्छाको हानि भएको हो कि उहाँको मान सम्मानको हानि भएको, त्यो त समयले बताउँछ। अब
अब यो सोसियल मिडियातिर सबै यो विवाद यसो हेर्दाखेरि मानिसहरूको के गुनासो छ भने क्रिटिसाइज गर्न त पाइन्छ, तर अब त्यति साह्रो निकृष्ट भाषामा नै आलोचना गर्नुपर्छ र भन्ने पनि छ। अनि यसरी बाजाबाज कहिलेसम्म गरिरहने भन्ने पनि छ, के भन्नुहुन्छ?
निकृष्ट भाषा, विक्रम आदिले जतिको मर्यादित भाषा राजनीतिमा सायदै कसैले प्रयोग गर्छ होला। हाम्रो यो पहाडको राजनीतिमा विक्रम आदिले जतिको मर्यादित भाषा सायदै कसैले प्रयोग गर्छ होला। अब निकृष्ट लाग्छ भने चाहिँ कस्तो भाषा चाहिँ मर्यादित हो मलाई सिकाइदिनु पर्यो। जसले भन्नुहुँदैछ उसले उहाँहरू आएर मलाई सिकाइदिनु पर्यो, अनि म त खुल्ला छु। अनि मैले मिरिकको उहाँको त्यो वक्तव्य पछाडि त्यो त्यति कुरा मात्रै भनेको थिइनँ। मैले तर्कमा आउनुहोस्, तपाईँको विज्ञजनलाई पठाउनुहोस्, हामी तर्क गर्न तयार छौँ यो मर्जर विषय लिएर। यो 16% तपाईँले कसरी भन्नु, त्यसमा पनि यो फर्स्ट प्लस टिप्नु हुँदैन, अलिकति दबाब दिने समय यही हो भनेर तर्कमा बोलाएको हो नि त होइन। राजनीति भनेको त तर्क आधारित हुनु पर्यो, बहस केन्द्रित हुनु पर्यो। बहसमा चाहिँ उहाँहरू आउनुहुन्न त्यसरी। अनि मान सम्मान कुनै के भयो, हानि भयो, विमल गुरुङज्यूलाई म चाहिँ सुझाव दिन्छु, सबभन्दा पहिला मानहानिको मुद्दा चाहिँ राजु विष्टलाई लाउनुपर्छ। उहाँले राजु विष्टले जतिको मान कसैले पनि हानि पुऱ्याएको छैन उहाँको होइन। तर अब सक्नुहुन्न होला बिचरा, उहाँको आफ्नो बाध्यताहरू होला, केही छैन।
अरू छ केही? एउटा लास्ट क्वेसन है।
हजुर
अब यो घरि एउटा नेताले मुद्दा लाउने, घरि अर्को नेताले मुद्दा लगाउने होइन, अलिकति बोल्नेहरूलाई मुद्दा लगाइहाल्ने किसिमको एउटा कल्चर पनि पहाडमा स्थापित हुँदैछ, यसलाई लिएर के भन्नुहुन्छ?
हजुर। हामी चाहिँ मुद्दा खानेहरूमा पऱ्यौँ होइन। अब त्यो मुद्दा कसरी लगाउने दबाउनुको निम्ति अरूलाई भन्ने आइडिया चाहिँ छैन। तर म चाहिँ के भन्न चाहन्छु भने कानुनसँग जो जो डराउँछ उनीहरूले चाहिँ अरू पनि यस्तै होला, अरूलाई पनि म केस हालेर कतै डराइहाल्छ कि भन्ने हत्कण्ड अप्नाएको।
म चाहिँ त्यही भन्छु है।
होइन, उहाँले विमल गुरुङले त तपाईँको बारेमा त भन्नु पनि भएको छ, प्रताप खातीलाई पनि मैले यसरी नै चुप लगाएको हो, त्यही भनेर मैले तपाईँलाई मुद्दा, विक्रमलाई मुद्दा लगाएको भन्ने पनि छ नि त।
हजुर हजुर, चुप हुनु त किन? मुद्दाको जनसरोकारको विषय लिएर किन चुप हुनु? हामी चुप हुँदैन नि मुद्दालाई लिएर। के आज चुप हुने भए यहाँ मैले प्रेस भेला त डाक्ने नै थिइनँ नि त। चुप हुने कुरा आएन, तर त्यतिकै हो, यदि आफूले कुनै गलत जग्गामा गलत तरिकाले बयानबाजी गरेको छ भने त्यो स्वीकार्ने हो होइन। तर त्यो गलत होइन भने किन स्वीकार्ने त? हामी त्यही कुरा आफ्नो सही पक्षलाई राख्दै अगाडि बढ्ने हो नि। अनि जुन प्रकारले सत्ता पक्षले पत्रकारदेखिको लिएर अन्य स्वतन्त्र भएर बोल्ने एक्टिभिस्टहरूलाई यो मुद्दा लगाउने दबाउने काम हुँदैछ, यो नयाँ तरिकाको शोषण हो क्या। यो चाहिँ पहाडको राजनीतिमा हामीले देखेको नयाँ प्रकारको शोषण हो।